श्रोता, तपाईले सुन्नुभएको होला, हाई ब्लड प्रेसर अथवा उच्च रक्तचापका कारण धेरैको ज्यान जोखिम पनि परेको कुरा सुन्ने गर्छौँ। यदि तपाईमा यो समस्या छ भने आजैदेखि तपाईँ यसो गर्न सुरु गर्नुहोला र तपाईँका आफन्तदेखि कोही साथीहरूलाई पनि यो भइरहेको छ भने यो जानकारी पुर्याउनको लागि तपाईँले यो भिडियो चाहिँ सेयर गर्नै पर्ने हुन्छ। अब सुन्नुहोस्, यसको लागि बिरामीले नियमित शरीरको कसरत गर्नु अति आवश्यक हुन्छ। पहिले बिहान उठेर दैनिक घरका काम गर्ने, दगुर्ने, खेल्ने जस्ता क्रियाकलाप दैनिक गर्नुपर्छ। माछा मासु, अचार, पिरो अमिलो खानु भनेको विष पिउनु सरह नै हुन्छ यसका बिरामीहरूले। यो चिज चाहिँ नगर्नुहोला अथवा ती कुराहरू चाहिँ खानै हुँदैन कसैले पनि। खाना हुने कुराहरू नियमित खाने र शरीरको कसरत लगातार गर्नाले यो रोगबाट मुक्त हुन सकिन्छ। यसको लागि तपाईँले सिस्नोको तरकारी, धनियाँ, पाकेको मेवा, छोकडा, छोडा भन्ने गरिन्थ्यो छोडा, सुकमेल, दालचिनी, करेला, खरबुजा खानाले यो रोग तुरन्तै निको हुने गर्छ। तर तपाईँले अघि भने जस्तै माछा मासु, अचार, तिनीहरू पिरो अमिलो चाहिँ खाँदै नखानुलाई, यो त विष पिउनु सरह हुनेछ हाई ब्लड प्रेसरका बिरामीहरूलाई। श्रोता, यसलाई हामीले विवेकानन्द अल्जितबाट लगेका हौँ। तपाईँलाई थाहा छ भने थोरै बोल्नुहोस्, थाहा छैन भने बोलेर जुत्न खोज्दै नखोज्नुहोस्, किनभने सफल व्यक्ति मौन रहन रुचाउँछन् भने असफल व्यक्ति बोलेर जित्न खोज्दछन्। मित्र, यो भिडियो सुनिसकेपछि तपाईँलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईँलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।